दक्षिण सिक्किम राबङको जारोङस्थित देथाङ गाउँका बासिन्दा भरत राईलाई सिक्किम अकादमी पुरस्कार 2025 ले सम्मान गरिएको छ। बाँसद्वारा विभिन्न पारम्परिक सामग्री निर्माण गरिने उनको कौशलताको कदर गर्दै एउटा विशेष समारोहमा मुख्यमन्त्री प्रेमसिंह तामाङको बाहुलीबाट सिक्किम अकादमीद्वारा वर्ष 2025 को सिक्किम अकादमी पुरस्कारले सम्मान गरिएको हो। पुरस्कार स्वरूप उनलाई अङ्गवस्त्र, ताम्रपत्र, अभिनन्दन पत्र र रुपियाँ 1,05,000को राशि प्रदान गरियो। दक्षिण सिक्किम जारोङको देथाङ गाउँका भरत राई बाँसद्वारा डोको, थुन्से, नाङ्लो, कोक्रो, घर छाउने चित्रा, पेचा, डालो इत्यादि बनाएर बिक्री गरी जीविकोपार्जन गर्दै आएका छन्। सिक्किम अकादमीले गठन गरेको निर्णायक मण्डलीले उनको सिप र सामग्री उत्पादको उत्कृष्टतालाई देखेर अकादमी पुरस्कारका निम्ति छनौट गरेका हुन्। मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो सम्बोधनमा सिक्किम सरकारको पक्षबाट पनि भरत राईलाई रुपियाँ 1,51,000 नगद पुरस्कार प्रदान गर्ने घोषणा गरेका छन्। यही अवसरमा सिक्किम अकादमीद्वारा प्रकाशित Role and Contribution of Indian Nepali in the Making of Modern India र इन्ट्यान्जिबल हेरिटेज पुस्तकहरूको मुख्यमन्त्रीको बाहुलीबाट लोकार्पण गरियो। साथै सिक्किम अकादमी र चिया कविता समूहले आयोजना गरेको माटो कवि जीवनथिङ कविता उत्सव 2025मा पठन गरिएको कविता सङ्ग्रह माटोको पिरती पनि मुख्यमन्त्रीद्वारा लोकार्पण गरियो। यसरी नै यस अवसरमा अन्य पुस्तकहरू पनि लोकार्पण गरिएको थियो।